आपराधिक विश्वासघातको मुद्दामा पक्राउ परे अनमोल केसी। नेपाली फिल्म क्षेत्रका चर्चित नायक अनमोल केसीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले आज उनलाई काभ्रेको साँगाबाट पक्राउ गरेको स्रोतले बताएको छ। अहिले उनलाई प्रहरीले काठमाडौँ ल्याइरहेको छ। अनमोलले फिल्म रामायणमा काम गर्ने पक्का गरेर अन्तिम अवस्थामा काम नगर्ने बताएका थिए, जसकारण फिल्मका निर्देशक सुदर्शन थापा र उनको निर्माण कम्पनीले आपराधिक विश्वासघातको मुद्दा दायर गरेको थियो। सोही उजुरीको आधारमा एसपी मिलन केसी र इन्सपेक्टर हरि बस्नेतको नेतृत्वको टिमले अनमोललाई पक्राउ गरेको हो। अनमोललाई अपराध अनुसन्धान महाशाखामा प्रहरीले ल्याइसकेको छ। अनमोलले फिल्म रामायणमा कहिले आफू काम गर्ने बताउँदै निर्देशक सुदर्शन थापालाई तयार रहन भन्ने गरेका थिए भने कहिले आफूले काम गर्न नसक्ने बताउँदै आएका थिए। निर्देशक थापा र उनको ब्यानरले अनमोलका कारण ठूलो आर्थिक तथा अन्य क्षति भएको भन्दै 4 दिनअघि अपराध अनुसन्धान विभाग नयाँ बानेश्वरमा जाहेरी दरखास्त दिएको थियो। निर्मात्री सुप्रिया कटुवालले जाहेरी दरखास्त दिएकी हुन्। त्यसपछि प्रहरीले अनमोललाई बारम्बार सम्पर्क गर्दै कार्यालयमा उपस्थित हुनका लागि बोलाएको थियो, तर अनमोलले आफै मिलाउने तर प्रहरी कार्यालयमा आउन आवश्यक नभएको जवाफ दिएका थिए। प्रहरी कार्यालयबाट पनि यो विवाद समाधान हुन नसक्ने अवस्था भएपछि उनलाई पक्राउ पुर्जी जारी गरिएको थियो। अनमोलले केही दिन अगाडि मात्र कसैको दबावमा आफूले फिल्ममा काम नगर्ने भन्दै स्ट्याटस लेखेका थिए। अनमोलले बिहिबार मात्र कालिन्चोकको तस्बिर स्टोरीमा अपलोड गरेका थिए। आज उनी कालिन्चोकबाट काठमाडौँ फर्कँदै गर्दा काभ्रेको साँगाबाट पक्राउ परेका हुन्। यसअघि पनि 2076 फागुनमा महानगरीय प्रहरी परिसर काठमाडौँमा उनी विरुद्ध ठगी गरेको उजुरी परेको थियो। फिल्म्स नेपाल जयन श्रेष्ठ इन्टरटेनमेन्ट प्रालीबाट निर्माण हुन लागेको फिल्म धुपौरी खेल्न सहमति गरी 5 लाख एडभान्स समेत लिए पनि नखेलेर ठगी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। फिल्मका निर्माता जयन श्रेष्ठ र रूपेश खड्गीले केसी विरुद्ध जाहेरी दिएका थिए। अनमोलका पिता भुवनले निर्मातासँगको छलफलमा केस मिलाएका थिए। जाहेरीकर्ता चन्द्रकला कटवाल थापाले केसीले रामायण नामक फिल्म खेल्नका लागि 10 लाख रुपियाँ लगेको तर सम्झौता गर्न नमानेको भन्दै उजुरी दिएकी थिइन्। उनले फिल्मका अरू कलाकारलाई पनि एडभान्स दिँदा 1 करोड 15 लाख खर्च भएको उल्लेख गरेकी छिन्। पैसा लगेर सम्झौता नगरेको र सुटिङमा पनि नआएको भन्ने उजुरी परेपछि हामीले दुवै पक्षलाई छलफलका लागि बोलाएका थियौँ, एसएसपी राठोरले भने। पटक पटक बोलाउँदा पनि केसी आउनु भएन, प्रहरीले के गर्न सक्छ गरोस् भन्ने जवाफ दिनुभयो। केसी छलफलमा नआएपछि अदालतबाट पक्राउ पुर्जी लिएर उनलाई पक्राउ गरी हिरासतमा राखिएको राठोरले जानकारी दिए।